सुकेको पात फेरि हरियो नहोला, तर सुकेको जस्तै देखिने हाँगाहरूमा एक दिन बसन्त छाउँछ। समयले कोल्टे फेरेपछि भिजिरहेका आँखाहरूमा पनि त खुसी छाउँछ। दोष पनि खै कसलाई दिउँ, आफैमा दुई रूप भएपछि, बाहिर हाँसेर भित्र मन रोएपछि। भविष्य नभएको सम्बन्ध भन्दा सम्बन्ध नभएको वर्तमान नै ठिक हुने रहेछ। उसँग बोल्न मन लाग्दा बोल्न नपाउनुको पीडा पनि छुट्टै मज्जा हुँदो रहेछ। मुस्कुराउँदै हिँड्ने हो, मन मिल्ने जोडिँदै जान्छन्, मन नमिल्ने छोडिँदै जान्छन्। मुस्कान सबैभन्दा सुन्दर गहना हो, जसले मन पनि सजाउँछ, जीवनलाई सजिलो पनि बनाउँछ। तिम्रो तारिफ गर्नेले तिमीलाई चिनेको हुन सक्छन्, तर तिम्रो चिन्ता गर्नेलाई तिमीले आफै चिन्नुपर्छ। जरुरी छैन हर कोहीले मलाई मन पराउन्, हर कोही त मलाई पनि मन पर्दैन। मैले त्यो प्रेम छोडिदिए जसलाई म जरुरत थिएँ तर कदर थिएन। फरक यति मात्र भएको छ, पहिले मन दुख्दा तिम्रो याद आउँथ्यो, अहिले तिम्रो याद आउँदा मन दुख्छ। जिम्मेवारी त्यो पिञ्जडा हो जहाँ मानिसहरू स्वतन्त्र भएर पनि कैद भए जस्तै हुन्छ। त्यही मोडमा आज तिमीलाई देखेँ, यति पक्का भयो कि आज राति यी आँखाले फेरि दुःख पाउने भए। मायाको बदला माया नै हुनुपर्छ भन्ने छैन। जसको मलामी तिमी गयौ, ऊ कहाँ तिम्रो मलामी आउँछ र? माया सबैभन्दा ठूलो हतियार भनेकै कसैको याद रहेछ, जो अदृश्य बनेर सधैँभरि मनमुटुमा प्रहार भइरहन्छ। दुःख दिएपछि देखाइएको माया र बेवास्ता गरेपछि दिएको महत्वले फरक पर्दैन मलाई। सबै भुलेर धनको पछि नलाग, सबै छोडेर जाने दिन पनि आउँछ। ओठ मात्र हाँसेर भएन नि साथी, मन हाँस्नु पर्यो र त बल्ल जिन्दगी हाँस्छ। जीवन एउटा खेल जस्तै रहेछ, जहाँ हारेर पनि बाँच्नु पर्दो रहेछ। आँसु त एउटा साथी रहेछ, जहाँ हाँसेर पनि पिउनु पर्दो रहेछ। शरीर सुम्पेको छ भनेर ढुक्क नहुनु, यहाँ आत्मा छोएकाहरूले पनि सिन्दुर अर्कैलाई दिएका छन्। सक्नेलाई खेल रहेछ यो जिन्दगी, नसक्नेलाई जेल रहेछ यो जिन्दगी। कति माया छ भनेर नसोध, जे छ जति छ केवल तिमीसँग र तिम्रो लागि मात्र छ। जे छ त्यसैमा रमाउनु पर्छ भन्ने मलाई पनि थाहा छ, तर यो भनाइ शब्दमा राम्रो सुनिन्छ, भोगाइमा होइन। जरुरी छैन कि केही गलत गर्दा दुःख पाइन्छ, हदभन्दा ज्यादा राम्रो भएर पनि मूल्य चुकाउनु पर्छ। सम्हालेर चल्ने गर्नुहोस् हजुर आफ्ना कदमहरू, किनकि तपाईँको एउटा पाइलामा इज्जत र अर्को पाइलामा बदनामी छ। किन छोडेर गयो भनेर प्रश्न गर्ने ठाउँ नै रहेन। आखिर नजिकिएको पनि त म आफै थिएँ। सहन सकुन्जेल सहेर हिँडिदिन्छु, नसक्ने दिन जे होला होला।